मुख्यमन्त्रीलाई नियुक्त गर्दाखेरि उहाँले टेक्नु भएको संविधानको धारा जुन धारा छ त्यो धारामा प्रवेश गर्ने परिस्थिति नै नभइकन उहाँले गर्नुभयो भन्ने पनि रहेको छ नि, त्यो हो, त्यस्तो हो
हो, संविधानले धारा 68(1) बमोजिम प्रदेश सभामा बहुमत प्राप्त दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ।
भन्ने एउटा प्रावधान त्यो छ होइन?
संविधानको हजुर 68(2) ले एउटा दलले स्पष्ट बहुमत प्राप्त गरेको छैन भने दुई वा सोभन्दा बढी दल मिलेर चाहिँ मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ।
अर्को ओके,
3ले दुईको प्रक्रिया हुन सकेन भने 3मा जानुपर्छ। दुईको प्रक्रियाको लागि कुनै एकजना प्रतिनिधि प्रदेश सभाका सदस्यले मुख्यमन्त्रीको लागि दुई बहुमतको मुख्यमन्त्री नियुक्ति हुनका लागि राज्यपाल समक्ष वा राज्य प्रमुख समक्ष चाहिँ उहाँले निवेदन दिनुभयो र त्यो बमोजिमको प्रक्रिया सम्पन्न भएको जानकारी राज्य प्रमुखलाई गयो कि गएन?
ओहो, ओके।
गएको छैन भने दुईको प्रक्रिया
किनभने यहाँ एउटा त्यही यही विषय जस्तो दुईको अन्तर्गत चाहिँ जस्तो यो प्रक्रियागत हिसाबले उहाँले चाहिँ विश्वासको मत लिने जुन प्रक्रिया अगाडि बढेको थियो त्योभन्दा अगाडि नै चाहिँ मुख्यमन्त्रीले राजीनामा दिएको अवस्था छ यहाँ अहिलेको घटना चाहिँ, र त्यो अवस्थामा चाहिँ यो प्रक्रिया पुरा भयो कि भएन भन्ने पनि प्रश्न रहेको छ नि।
हजुर
त्यहाँ चाहिँ अर्को वैकल्पिक सरकार चाहिँ दुई अन्तर्गतै गठन हुन सक्थ्यो भन्ने अन्य दलहरूको दाबी रहँदा रहँदै उहाँले तीन अन्तर्गत चाहिँ उहाँले प्रमुख बनाइदिनु भयो, मुख्यमन्त्री नियुक्त गरिदिनु भयो भन्ने खालको दलहरूको जिकिर अहिले त्यो देखिन्छ। त्यो कानुनी हिसाबले त्यो हो कि होइन?
होइन, दुईको प्रक्रिया कायम हुने अवस्था छ भने तिनमा जानै मिल्दैन। संविधानले नै के भन्नुहुन्छ भने दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्नुपर्नेछ भनेर 68(2) भन्यो। नियुक्ति गर्नुपर्ने चाहिँ प्रदेश प्रमुखले कतिखेर हो भन्दाखेरि दुईको प्रावधानभित्र कायम रहेको अवस्था छ भने, अब त्यो छैन हामी सक्दैनौँ भने पछाडि मात्रै तिनमा जाने हो। हेर्नुहोस्, दुईको मुख्यमन्त्रीले बहुमत प्राप्त गर्न नसकेको कारणले गर्दा एकजनाले राजीनामा गर्नुभयो एकछिनको लागि। हेर्नु, उहाँले राजीनामा गरिसके पछाडि अर्को कोही व्यक्ति वा अरू कुनै दलको दुईको बहुमत प्राप्त दुई बमोजिम दुई वा दुईभन्दा बढी दल मिलेर कसैले प्रस्ताव पेश गर्ने अवस्था छ कि छैन भनेर आह्वान गर्नुपर्ने थियो।
ओहो ओहो
हेर्नुहोस्, त्योभन्दा पहिला आह्वान गर्दाखेरि नआएको भए ल तिनको आउनुहोस् भनेर भन्नुपर्ने अवस्था थियो।
ओहो, अह,
दुईको मुख्यमन्त्रीले राज्यको प्रमुखको समक्ष मैले मुख्यमन्त्रीमा बहुमत प्राप्त गर्न सकिनँ भन्ने कुराको जानकारी गराउनु भएको छ कि छैन भन्दा छैन। हेर्नुहोस्, छैन।
त्यही त,
नगराइकन राज्य प्रमुखले तेस्रो स्टेप चाल्ने अवस्था रहँदैन। हेर्नुहोस्, दुईको अन्तिम समय दिनुपर्छ।
अह, ओहो,
दुई बमोजिम 68(2) बमोजिम मुख्यमन्त्री नियुक्ति हुनको लागि म 3 दिनको समय दिन्छु भनेर समय तोकिदिनुपर्छ। अब 5 दिन समय तोक्नुपर्छ।
एक्ज्याक्टली, अह,
समय तोके पछाडि त्यो समयभित्र कसैको पनि दाबी परेन भने, कोही पनि व्यक्ति गएन भने अनि तिनमा प्रवेश गर्ने हो।
अह, अह,
तर उहाँले के गर्नुभयो, दुईको मुख्यमन्त्रीले राजीनामा प्रतिनिधि गरेर राज्य समितिमा उहाँले उहाँको प्रदेश सभामा चाहिँ राजीनामा गरेँ भनेर घोषणा गरेको कागज निर्णय उहाँसँग पुगे पुगेन, राष्ट्रपति राज्य प्रमुखसँग पुगेको छैन।
अह, ओहो,
उहाँ त्यो बिचमा बिरामी भएर काठमाडौँ आउँदै हुनुहुन्थ्यो। काठमाडौँ आउँदाखेरि बिचैमा कोही एकजना व्यक्तिलाई आफ्नो हिजो आफू जुन दलको अनुकूल थियो त्यही दलको व्यक्तिलाई बोलाएर चाहिँ नियुक्ति गरिदिँदाखेरि यसले त संविधानलाई सरासरी धराशायीमा पुर्यायो।
अह।
त्यस कारणले संविधान भनेको यसरी व्यक्तिले आफ्नो इच्छा अनुसारले प्रयोग गर्ने होइन, कानुन सबैले मान्नुपर्छ। यो कानुन प्रतिकूल व्यवस्था हो।